प्रश्न नम्बर 1 रहेको छ, अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण र उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो, यो कसको भनाइ हो? अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो भनिएको छ। अप्सन कमा रहेको छ जीडी बोब्ज, अप्सन ख एमएल बिगी, अप्सन ग गेट्स, अप्सन घ क्रो एन्ड क्रो। यो भनाइ कसको होला त? यो भनाइ हो एमएल बिगीको भनाइ हो। यो भनाइ अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो, यो एमएल बिगीले भनेका छन्। प्रश्न नम्बर 2, अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? अप्सन कमा गेट्स र साथी, अप्सन ख क्रो र क्रो, अप्सन ग स्किनर, अप्सन घ वुडवर्थ भनिएको छ। अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ गेट्स र साथीको हो। कसको त? गेट्स र साथीको भनाइ हो यो। अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुने नै सिकाइ हो, यो गेट्स र साथीको भनाइ हो। प्रश्न नम्बर 3, सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेश पर्दैन? सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेशमा पर्दैन भनेको छ। सिकाइका तत्त्वहरूमा तल दिएका मध्ये कुन पर्दैन? अप्सन कमा उत्तेजना, अप्सन ख प्रतिक्रिया, अप्सन ग निरन्तरता, अप्सन घ स्किनर भनिएको छ। निरन्तरता पर्दैन, कुन पर्दैन त? निरन्तरता पर्दैन, अप्सन ग पर्दैन। सिकाइका तत्त्वहरूमा नपर्ने देखाएका मध्ये निरन्तरता हो। प्रश्न नम्बर 4, सिकाइ भनेको डडड, सिकाइ भनेको डडडद्वारा प्राप्त हुने प्रक्रिया हो। सिकाइ भनेको डडडद्वारा प्राप्त हुने प्रक्रिया हो। अप्सन कमा अनुभव, अप्सन खमा तालिम, अप्सन गमा अभ्यास, अप्सन घमा माथिका सबै। सिकाइ भनेको डडडद्वारा प्राप्त हुने प्रक्रिया हो। सिकाइ भनेको डडडद्वारा प्राप्त हुने प्रक्रिया हो। यो अनुभवद्वारा प्राप्त हुने प्रक्रिया पनि हो, तालिमबाट प्राप्त हुने प्रक्रिया पनि हो, अभ्यासबाट प्राप्त हुने प्रक्रिया पनि हो। त्यसैले माथिका सबै हुन्। सिकाइद्वारा प्राप्त हुने प्रक्रिया माथिका सबै। प्रश्न नम्बर 5, सिकाइको अर्थ सिकारुको डडड हो। सिकाइको अर्थ सिकारुको डडड हो। अप्सन कमा व्यवहारमा परिवर्तन, अप्सन क व्यवहारको सङ्गठन, अप्सन ग नयाँ कार्यको पुष्टि, अप्सन ग माथिका सबै। सिकाइको अर्थ सिकारुको डडड हो। सिकाइको अर्थ सिकारुको डडड हो। सिकाइको अर्थ सिकारुको डडड हो भनिएको छ। व्यवहारमा परिवर्तन पनि हो, व्यवहारको सङ्गठन पनि हो, नयाँ कार्यको पुष्टि पनि हो। त्यसैले माथिका के हुन् त? सबै हो, माथिको सबै हुन्। प्रश्न नम्बर 6, सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको डडड हो। सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको डडड हो भनिएको छ। अप्सन कमा परिभाषा, अप्सन कमा तत्त्व, अप्सन गमा विशेषता, अप्सन गमा कार्य। यो के रहेछ त? विशेषता हो। डडड सिकाइको विशेषता हो।
अप्सन घ सही एन्सर रहेको छ। सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको के हो त? यो सिकाइको विशेषता हो। यो सिकाइको विशेषता हो। सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका, सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका डडड हुन्। डडड हुन् है, यहाँनिर डडड हुन्। अप्सन कमा परिभाषा, अप्सन खमा कार्य, अप्सन गमा विशेषता, अप्सन घमा तत्त्व। सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका डडड हुन्। सिकाइका डडड के हुन् त? तत्त्व हुन्। सिकारु उत्तेजना र प्रतिक्रिया सिकारुका तत्त्व हुन्। प्रश्न नम्बर 8, सिकाइको स्वरूप, सिकाइको स्वरूप हुन्। अप्सन कमा यो एउटा उत्प्रेरणात्मक प्रणाली हो। अप्सन ख यो एउटा संज्ञात्मक प्रणाली हो। अप्सन ग यो एउटा मनोवृद्धिमूलक प्रणाली हो। अप्सन ग माथिका सबै। सिकारुको स्वरूप हुन्, सिकारुको स्वरूप हुन् भनिएको छ। अप्सन ग माथिका सबै हुन्, माथिका सबै हुन्। प्रश्न नम्बर 9, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउलिँदा व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो भनिएको छ। अप्सन कमा स्किनर, खमा पिटी योङ, अप्सन गमा गुड, अप्सन घमा टावा। यो स्किनरको भनाइ हो। यो कसको भनाइरहेको छ? स्किनरको भनाइ हो। प्रश्न नम्बर 10, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन क उत्प्रेरणा, खमा तत्परता, गमा पुनर्बल, घमा लक्ष्य। सिकाइ प्रक्रियाको पहिलो चरण, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? लक्ष्य हो। पहिलो चरण के हो? लक्ष्य रहेको छ। प्रश्न नम्बर 11, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड सिकाउँछ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड सिकाउँछ। अप्सन कमा विद्यार्थीको स्थान तथा ज्ञान परीक्षणबारे जानकारी प्राप्त हुन्छ। अप्सन क विद्यार्थीको स्थान तथा ज्ञान निर्देशनबारे जानकारी प्राप्त हुन्छ। अप्सन गमा विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। अप्सन घमा शिक्षकलाई स्वमूल्याङ्कन गर्न सिकाउँछ। शिक्षकलाई स्वमूल्याङ्कन गर्न सिकाउँछ। यसको सही आन्सर के हुन्छ त? विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। अप्सन ग सही आन्सर रहेको छ। प्रश्न नम्बर 12, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड बारे सिकाउँछ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड बारे शिक्षकलाई सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड बारे सिकाउँछ भनिएको छ। अप्सन क विधि, ख शिक्षण विधि, ग प्रभावकारी शिक्षण विधि, घ माथिका सबै। प्रभावकारी शिक्षण विधि, प्रभावकारी शिक्षण विधिबारे सिकाउँछ। अप्सन ग सही एन्सर रहेको छ। प्रश्न नम्बर 13, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड बारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ भनिएको छ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड बारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ। अप्सन कमा विद्यार्थीको रुचि, अप्सन ख विद्यार्थीको रुचि एवं उत्प्रेरणा, अप्सन क विद्यार्थीको उत्प्रेरणा, अप्सन घ विद्यार्थीको पारिवारिक वातावरण। विद्यार्थीको रुचि एवं उत्प्रेरणा, अप्सन क विद्यार्थीको रुचि एवं उत्प्रेरणा, विद्यार्थीको रुचि एवं उत्प्रेरणा बारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ। प्रश्न नम्बर 14, उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन? अप्सन क उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो।
अप्सन क उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ, अप्सन ग उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ, अप्सन ग उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ। उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन? अप्सन क उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो, अप्सन क उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ, अप्सन ग उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ, अप्सन ग उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ। उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। अप्सन क सही एन्सर रहेको छ। प्रश्न नम्बर 15, तल उल्लेखित कुनलाई जन्मजात शारीरिक उत्प्रेरक भनेर जानिन्छ? तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ भनिएको छ। अप्सन कमा आत्मा उत्प्रेरक, अप्सन क आन्तरिक उत्प्रेरक, अप्सन ग सामाजिक उत्प्रेरक, अप्सन ग बाह्य वा सिकिएको उत्प्रेरक। तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ भनिएको छ। यो आन्तरिक उत्प्रेरक हो। कुन हो त? आन्तरिक उत्प्रेरक। अप्सन क सही एन्सर रहेको छ। प्रश्न नम्बर 16, पुनर्बल केसँग सम्बन्धित छ? पुनर्बल केसँग सम्बन्धित छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ, अप्सन क क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अप्सन ग प्रयत्न र भुलको सिकाइ, अप्सन ग अन्तर्दृष्टिको सिकाइ। यो क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइसँग सम्बन्धित छ। अप्सन ख सही एन्सर रहेको छ। प्रश्न नम्बर 17, सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? अप्सन क व्यवहार, अप्सन क अभ्यास, अप्सन ग परिपक्वता, अप्सन ग सन्तोषजनक। सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? व्यवहारलाई जनाउँछ। अप्सन क सही एन्सर रहेको छ। प्रश्न नम्बर 18, पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? अप्सन क प्रत्यावहन, अप्सन क स्मृति, अप्सन ग विस्मृति, अप्सन ग प्रतिविज्ञा। पहिलेका अनुभव वा घटनाहरू सम्झनलाई के भनिन्छ त? प्रत्यावहन भनिन्छ। प्रत्यावहन भनिन्छ। प्रश्न नम्बर 19, पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? अप्सन क पुरस्कार र दण्ड, ख पृष्ठपोषणको संयन्त्र, ग परिणामको ज्ञान, घ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। यस प्रश्नको सही एन्सर अप्सन घ रहेको छ। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा हो त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। प्रश्न नम्बर 20, कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? अप्सन क हिसाब राख्न सक्नु, अप्सन क व्यवहारमा परिवर्तन हुनु, अप्सन ग व्यवहारमा परिपक्व हुनु, अप्सन ग सिकाइको स्थानान्तरण। यो सिकाइको स्थानान्तरण। कक्षामा पढाएका जोडपाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? सिकाइको स्थानान्तरण हो यो। प्रश्न नम्बर 21, टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? अप्सन क शून्य स्थानान्तरण, अप्सन ख नकारात्मक स्थानान्तरण, अप्सन ग पार्श्व स्थानान्तरण, अप्सन ग सकारात्मक स्थानान्तरण। यो सकारात्मक स्थानान्तरण हो। टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण सकारात्मक स्थानान्तरण हो। प्रश्न नम्बर 22, तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ? अप्सन क रामले टाइप गर्ने क्रियामा प्रगति गर्दैछन्, अप्सन क रामले 4 घण्टामा पढ्ने बानीको विकास गरे, अप्सन ग रामले अङ्ग्रेजी सिक्ने क्रियामा तीव्र इच्छा देखाए, अप्सन ग रामले अङ्ग्रेजी अध्ययन गर्ने समय 1 घण्टाबाट बढाएर 2 घण्टा पुर्याए। तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ? अप्सन ग रामले अङ्ग्रेजी सिक्ने क्रियामा तीव्र इच्छा देखाए उत्प्रेरणा बताउँछ यसले। प्रश्न नम्बर 23, नयाँ शब्दहरू सिक्नु मुख्य गरेर तलका मध्ये केसँग सम्बन्धित छ? नयाँ शब्दहरू सिक्नु मुख्य गरेर तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन क इन्द्रिय सिकाइ, अप्सन क समान तत्त्वको सिकाइ, अप्सन ग शाब्दिक सिकाइ, अप्सन ग गुणात्मक सिकाइ। यो शाब्दिक सिकाइसँग सम्बन्धित छ। नयाँ शब्दहरू सिक्नु मुख्य गरेर तलको केसँग सम्बन्धित छ? शाब्दिक सिकाइसँग, शाब्दिक सिकाइसँग सम्बन्धित छ। प्रश्न नम्बर 24, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? पहिले सिकेको सिकाइले पछि सिक्ने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, अप्सन क शून्य स्थानान्तरण, अप्सन क नकारात्मक स्थानान्तरण, अप्सन ग सक्रिय स्थानान्तरण। यस प्रश्नको सही आन्सर रहेको छ अप्सन क शून्य स्थानान्तरण रहेको छ। पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? शून्य स्थानान्तरण। प्रश्न नम्बर 25, पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनुपर्दछ? पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनुपर्दछ? अप्सन क बराबर दिइने, अप्सन क तुरुन्तै दिइने, अप्सन ग धेरै सङ्ख्यामा दिइने, अप्सन ग सामान्यान्तरमा दिइने। यो तुरुन्तै दिइने हुनुपर्दछ। अप्सन ख सही एन्सर रहेको छ। प्रश्न नम्बर 26, तलका मध्ये कुन चाहिँ माध्यमिक सम्बलकको उदाहरण हो? तलको मध्ये कुन चाहिँ माध्यमिक सम्बलकको उदाहरण हो? अप्सन क सुरक्षा, अप्सन क दण्ड, अप्सन ग खानेकुरा, अप्सन घ शिक्षा। यो दण्ड हो, यो दण्डको उदाहरण हो। प्रश्न नम्बर 27, तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? अप्सन क लक्ष्य, अप्सन क उत्प्रेरणा, अप्सन ग सहजता, अप्सन ग सामान्यीकरण। सहजता पर्दैन, अप्सन ग पर्दैन। प्रश्न नम्बर 28, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? अप्सन क पृष्ठपोषण, ख मध्यस्थता, ग पुनर्बल, घ सङ्गठनकर्ता। प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? पुनर्बल भनिन्छ। प्रश्न नम्बर 29, सिकाइमा नैराश्यता आउनका कारणहरू दिएका मध्ये कुन होइन? सिकाइमा नैराश्यता आउनका कारणहरू दिएका मध्ये कुन होइन? अप्सन क वातावरणीय तत्त्व, अप्सन क ख वंशाणुगत तत्त्व, अप्सन ग वैयक्तिक तत्त्व, व्यक्तिगत तत्त्व, अप्सन ग सामाजिक तत्त्व। यो वंशाणुगत तत्त्व हो, कुन होइन त?